मध्य प्रदेशमा प्रहरी भित्रकै संलग्नतामा भन्सार छली, तस्करी र ठगी जस्ता आपराधिक गतिविधि मिलाउँदै गएको एकपछि अर्को खुलासाले पुष्टि गरिएको छ। हालै सर्लाहीको हरिपुर ब्यारेज चौकीका सही बैजनाथ दासले तस्करीको लाइन दिएका घुस मागेको अडियो सार्वजनिक भएपछि उनी निलम्बनमा परेका छन्। तर यो तत्त सतहको हो एउटा मात्र घटना हो। गहिरिएर हेर्दा प्रहरी संगठनकै उच्च तहमा पुगेको मिलोमतो र संरक्षण श्रृङ्खला झन्डै चिन्ताजनक देखिन्छ। मध्य प्रदेशमा प्रहरी कार्यालयका डीआईजी उमाप्रसाद चतुर्वेदीमाथि सदा पेसामा प्रहरी परिचालन गरी तस्करीको संरक्षण गरेको आरोप लागेको छ। स्रोतका अनुसार चतुर्वेदी पूर्व असै श्यामसुन्दर शाहको सल्लाहमा घुमुवा प्रहरी खटाउँदै आएका छन्। प्रहरी सेवाबाट राजीनामा दिए पनि शाहले मधेसका 8वटै जिल्लामा डिलिङ गर्ने प्रहरी सूची तयार पार्दै आएका छन्। उनी हुन्डी, भन्सार छली र तस्करी गर्ने गिरोहसँग सिधा सम्पादन र लेनदेनमा संलग्न भएको आरोप लाउँदै आएको छन्। पूर्व असै शाहमाथि ठगीको पनि गम्भीर आरोप छ। वीरगञ्जका होटल व्यवसायी देवप्रकाश चौरसियाले डीआईजी एआईजीका श्रीमती यो नेटवर्कमा छन् भन्दै आफूबाट 7,50,000 रुपैयाँ लिएको तर पैसा फिर्ता नगरेको बताएका छन्। उनले रकम अनलाइन मार्फत दिएको प्रमाण आफूसँग रहेको दावी गरेका छन्। त्यस्तै शाहले नेपाल प्रहरी अन्य दर्जनौं अधिकृतहरूसँग करोडौं रकम ठगी गरेको खुलासा हुँदै आएका छन्। राजमंगल सिंहसँग 50 देखि 60 लाख, सुरेश यादवसँग 30 लाख र निरज सिंहसँग 5 लाख रुपैयाँ लिएको फिर्ता नदिएको बताएका छन्। पीडितहरूले शाह काठमाडौँ र वीरगञ्जमा ठगीकै पैसाले घर गाडी जोडेर बसेको आरोप लगाएका छन्। शाहले भने आफू विरुद्ध लगाएका सबै आरोप अस्वीकार गर्दै आएका छन्। नेटवर्किङको नाममा रकम उठाएको कुरा गलत भएको उनको दावी छ। भन्सार नाकाबाट सामान छिराउनेसँग यसैबीच शाहसँगै बारामा कार्यरत सैसागर राणामाथि पनि भन्सार नाकाबाट सामान छिराउनेहरूलाई संरक्षण दिएको आरोप छ। शाह राणा जोडीले 10 वर्षसम्म मधेस प्रहरी नेतृत्वको संरक्षणमा तस्करी साम्राज्य चलाएको आरोप लाउँदै आएको छ। सुरक्षा संयन्त्रमै रहेका व्यक्तिहरू मार्फतै अवैध गतिविधि सञ्चालित भइरहेपछि मध्य प्रदेशको सुरक्षा व्यवस्था गम्भीर संकटमा परेको देखिन्छ। यसरी प्रहरीका उच्च स्तरमै संलग्नतामा तस्करी र ठगी चलिरहेको अवस्थाले संगठनकै नैतिकता र जनविश्वासमा गम्भीर प्रश्न उठाएको छ। रेलवे प्रहरी इन्चार्ज पालको मिलोमतोमा मदिरा पसलहरूसँग महिनावारी असुली, अस्पतालसँग कमिसन माग्दा झगडा। जनकपुर स्थित रेलवे प्रहरी चौकीका इन्चार्ज पाल विभिन्न विवादमा मुचिएका छन्। हालै सार्वजनिक भएको जानकारी अनुसार उनले रेलवे आसपासका मदिरा पसल र हार्डवेयर पसलहरूसँग महिनावारी असुली गर्ने मात्र होइन, नजिक रहेको धनुषा अस्पतालसँग समेत अवैध कमिसन माग गरेका थिए। स्थानीय स्रोतका अनुसार जनकपुर रेलवे प्रहरीकै छेउमा रहेका धनुषा अस्पतालमा बिरामी सिफारिस दिने काममा प्रहरी इन्चार्ज पालले सञ्चालकसँग कमिसन माग गरेपछि विवाद उत्पन्न भएको थियो। उक्त विवादले चर्को रूप लिँदा अस्पतालको सञ्चालकले आक्रोशमा आएर प्रहरी कार्यालयमा दिएको जनरेटरको विद्युत लाइन नै काटिदिएका छन्। धनुषा अस्पतालका स्टाफहरूले नाम नखुलाउने शर्तमा बताएका अनुसार बिरामी पठाउँदा प्रहरी इन्चार्ज पालले प्रति व्यक्ति कमिसन माग्न थालेका थिए। अस्पतालले अस्वीकार गरेपछि प्रहरी इन्चार्ज पालले रिसाएर अस्पतालमा भर्ना भएको बिरामीका कुरुवाहरूले पानी खान प्रहरी कार्यालयको कलमा पानी लिन पुग्दा कुरुवाहरूलाई धम्काउने र कलबाट भगाउने समेत गरेको स्थानीयहरूले बताएका छन्। साथै अहिले उक्त अस्पतालमा कुनै दुर्घटना परेर बिरामी पुग्दा अस्पतालको गेटबाट घुमाएर अर्को अस्पताल पठाउने गरेका छन्। यसअघि इन्चार्ज पालमाथि जनकपुर जयनगर रेलमार्ग हुँदै दैनिक लाखौं रुपैयाँ बराबरको कपडा र प्रतिबन्धित गुटखा तस्करी हुने गरेको खुलासा भएको छ। भन्सार छली गरी भारतको जयनगरबाट सामान नेपाल भित्र्याउने क्रममा तीव्र रूपमा बढिरहेका बेला राज्य षड्यन्त्र भने मौन देखिएको छ। रेलवे मार्ग हुँदै भइरहेको तस्करी रोक्न नेपाल प्रहरी, सशस्त्र प्रहरी र भन्सार कार्यालयको भूमिका प्रभावहीन देखिएको छ। जनकपुर भन्सार कार्यालय तथा नेपाल रेलवे सुरक्षा प्रहरी तस्करी नियन्त्रणमा कुनै गम्भीर पहल नगरेको स्रोतको दावी छ। रेलवे प्रहरी कार्यालय इन्चार्ज वरिष्ठ सय सुरेश पालको मिलोमत नै तस्करी भइरहेको आरोप स्थानीयले लगाएका छन्। वर्षाको कामना गर्दै धनुषाको धनुषा धाम स्थित धनुषा मन्दिरमा दूध चढाएको छ। लामो समयदेखि वर्षा नभएपछि स्थानीय किसानले वर्षाको कामना गर्दै मन्दिरमा दूध चढाएको हुन्। धनुषा मन्दिरमा दूध चढाएपछि वर्षा हुने जनविश्वास छ। 3 वर्ष पहिला पनि यस्तै खडेरी लाग्दा दूध चढाएपछि वर्षा भएको स्थानीयको भनाइ छ। त्यही विश्वासले आइतबार बिहान विशेष पूजाको आयोजना गरी मन्दिरभित्र रहेको धनुषाको टुक्रामा स्थानीय किसानहरूले दूध अर्पण गरेको मन्दिरका पुजारी भरतदास वैष्णवले वर्षाको पुकार गर्दै धनुषा धाम नगरपालिकाका नगर प्रमुख बालेश्वर मण्डल लगायतका 400 भन्दा बढी किसानहरूले दूध चढाएका हुन्। पानी नपर्दा यसरी नै पुस्तौदेखि दूध चढाउने परम्परा रहेको उहाँले जानकारी दिनुभयो। साउन महिनाको दोस्रो सप्ताह बितिसक्दा समेत वर्षा नहुँदा धान रोप्न नपाएर चिन्तित बनेका यहाँका किसानहरूको घर घरबाट लिएर आएको दूध प्रसिद्ध धनुषा मन्दिरमा चढाएका स्थानीय युवा नागेन्द्र महराले बताउनुभयो। पम्पिङ सेटबाट सिंचाई गरेर कतिपय किसानहरूले धान रोपेको भए पनि चर्को घामले धान बाली डढ्न थालेको छ। पानी नपर्दा मुठी छोडेर मानव फैलाउने आश लिएर बसेका किसानहरूले धानको बिउ छरे पनि रोप्न नपाएको चिन्तित देखिएको महराको भनाई। धनुषा लगायत तराई मधेसका क्षेत्रमा लामो समयदेखि वर्षा नहुँदा धान रोपाई प्रभावित भएको छ भने खानेपानी संकट समेत उत्पन्न भएको छ। कृषि विकास निर्देशालयले मध्य प्रदेश पछिल्लो तथ्याङ्क अनुसार मध्य प्रदेशमा 34% मात्र धान रोपाई भएको छ।